हेलो दर्शन अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। हेर्नु साथीहरू, परदेश भनेको परदेश नै हो, सोचेको जस्तो हुँदैन। फरक परको देश, परदेश परको देश, आफूले सोचेको जस्तो कहीँ पनि हुँदैन। परदेशमा दुःख सुख जति जे जे भए पनि सहनै पर्छ, खेप्नै पर्छ। यही परदेशमा दुःख सहन नसक्ने, दुःख खेप्न नसक्ने मान्छेले परदेशमा साह्रै दुःख फिल हुन्छ। यहाँ जतिसुकै घमण्ड गरेर ठुला ठुला बिल्डिङको छेउमा फोटो खिचेर अनि फोटो पोस्ट गरेर म यस्तो ठाउँमा छु, म उस्तो ठाउँमा छु भन्नु भन्दैन। तर यहाँ परदेशमा तर वास्तविक कुराहरू खासै देखाएको छैन। कति दुःख गरेर हप्ताभरि दुःख गरेर होइन, कडा परिश्रम गरेर मेहनत गरेर हप्ताको एक दिन छुट्टी पाएको समयमा त्यही पनि बाहिर गएर ठुलो ठुलो बिल्डिङको छेउछेउमा गएर फोटो खिचेर फोटो पोस्ट गरे हुन्छ। त्यही फोटोलाई देखेर स्वदेशमा रहेका साथीहरूले वाह, यसको जिन्दगी परदेशमा यसलाई मौज छ, धन कमायो, ठुलो भयो भन्ने कुराहरू भनिरहेको हुन्छ। तर वास्तवमा यो बिल्कुलै होइन, किनभने सहज छैन। त्यस्तो सजिलोसँगै धन कमाउन सक्ने, सबैले त्यस्तो ठुला ठुला पोस्टमा बस्न पाउने, ठुलो ठुलो बिल्डिङको छेउमा काम गर्न पाउने त्यो स्थिति एकदम कमै छ। किनभने छुट्टीको समयमा बाहिर गएर खिचेका फोटा मात्रै हुन् तिनीहरू। त्यस्ता त्यस्ता फोटाहरूलाई देखेर हामी स्वदेशमा रहेका सम्पूर्ण नेपाली साथीहरूले यस विदेशमा गएर पैसा कमायो, यसरी ठुला ठुला बिल्डिङको छेउमा रमाइलो छ जिन्दगी, रमाइलो छ, यस्तो पो हो त जिन्दगी भन्ने जस्तो कुरा गर्छन्। सोचे जस्तो हुँदैन परदेशमा जिन्दगी। के सोचिरहेको हुन्छ, के भइरहेको हुन्छ। कतिले त न समयमा सुत्न पाएका छन्, न समयमा खाना पाएका छन्। काम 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 भन्यो, कामको पछि लाग्दा लाग्दै आफ्नो शरीर सुकेर सकिसके पनि कामले कहिले पनि छोड्दैन। अनि दुःख सुख गरे महिनाभरि दुःख गरेर काम गरेर थोरै पैसा आउँछ, महिना मरेको बेला त्यो पैसा आएकै भोलिपल्ट गोजीमा एक रुपियाँ हुँदैन। किनकि हामी परिवार भएका मान्छे अनि आमा बुवा, अब नेपालमा भएको आफन्त साथीभाइ अनि सम्पूर्ण भएका मान्छेहरूले आफ्नो महिना मरेर तलब आइसकेपछि त्यो तलब आफ्ना घर परिवारलाई पठाउने व्यवस्था गर्छ सबैले। आफूलाई खानाका लागि थोरै खर्च राखेर अनि बाँकी पैसा नेपाल पठाउँछन् र फेरि सुरु गर्छन् महिनामा मेरो महिना कहिले मर्ला अनि मेरो तलब कहिले आउला फेरि भन्ने कुरामा आसमा आसै आसमा बस्नुपर्ने हुन्छ। त्यसैले परदेशमा सोचेको देखेको जस्तो सहज र सजिलो चाहिँ म देख्दिनँ, किनभने मैले पनि परदेशी जिन्दगी भोगेको 10 वर्ष भइसक्यो। मेरो पनि हालत त्यही हो। महिनाभरि दुःख गरेर काम गरेर तलब आउँछन्, तलब आएको भोलिपल्टै अनि नेपालमा पठाइदिन्छु आफ्नो परिवारलाई, घर परिवारलाई, आमा बुवालाई, सम्पूर्णलाई खर्च पठाइदिन्छु। आफूलाई महिनाभरि चाहिने पकेट खर्च राखेर बाँकी सबै पैसाहरू पठाइदिने काम गर्छु। साथै कहिलेकाहीँ त यस्तो लाग्छ कि परदेशी जिन्दगी, परदेशी कोही नहोस्, परदेशमा त्यति सहज छैन जति हामीले बाहिरबाट देखेका छौँ, जति हामीले नेपालबाट देख्छौँ। बाध्यता पनि छ, फेरि परदेशी हुनुपर्ने कारण पनि छ, किनकि हाम्रो देशमा प्रशस्त मात्रामा रोजगारीहरू सिर्जना गर्न सकिँदैन। भएका रोजगारीहरूले सबै मानिसलाई पुग्दैन र सबैले रोजगारी पाउन सकिँदैन। पाएका रोजगारीहरूले आफ्ना परिवार तथा आफ्ना जीवन धान्न पनि कति कठिनाइ हुने खालका बेसिक स्किलहरू छन्। त्यही कारणले गर्दाखेरि बाध्यताले परदेशिनुपर्छ। परदेशिसकेपछि परदेशमा अर्काको देशमा भनेको जस्तो कहाँ सजिलो हुन्छ, दुःख सुख त गर्नै पर्यो। यहाँ आएर दुःख सुख गर्न नसक्ने, दुःख खेप्न नसक्ने मान्छे बिल्कुलै काम लाग्दैन। त्यही भएर यहाँ जतिसुकै दुःख कष्ट भोग्नु परे पनि मलाई ठिकै छ, म एकदम ठिक छु, म सन्चै छु, मलाई केही भएको छैन भनेर ढाँटेर कुटे पिटेर हामीले काम गर्नु परिरहेको हुन्छ। भन्नु म यस्तोमा फसेको छु, मलाई दुःख छ, मलाई असहजता छ भन्ने कुरा पनि कसरी भन्नु? लाखौँ ऋण गरेर परदेशिसकेपछि परदेशिने बेलामा गरेको ऋण त तिर्नै पर्यो। त्यत्तिकै दुःख पायो भनेर फर्किहाल्यो भने ऋणको भारी बाँकी नै रहन्छ, ऋण तिर्न पनि सकिँदैन। त्यही भएर जतिसुकै दुःख पीडा जे जे भए पनि सहेरै हामी परदेशमै बस्छौँ र परदेशीलाई प्यारो ठान्छौँ। हुनु पनि हुन्, आफ्नो देशमा स्वरोजगारको सुविधा भएको भए, सहज तरिकाले काम मिल्ने भएको भए, एउटा परिवारको लागि, एउटा परिवारको सदस्यको लागि सब एकजनालाई भए पनि रोजगारी मिल्ने भएको भए सायद यसरी अर्काको देशमा भौतारिनु पर्ने थिएन होला। सम्झिँदा विडम्बना नै लाग्छ। एउटा कुरो राजनीतिक कारण पनि हो, अर्को कारण भ्रष्टाचारी, जेसुकै फिल्डमा पनि भ्रष्टाचारी छन्। भ्रष्टाचारीहरूले कहिले नि साथ छोड्दैन। एकजना भ्रष्टाचारी भयो भनेर त्यसलाई विरोध गरेर निकाल्छन्, जो आउँछ फेरि त्यही भ्रष्टाचारी बन्छन्। यी विविध कारणहरूले गर्दाखेरि नेपालमा बस्ने राम्रो वातावरण भएन र बाध्यताले बस्दा पनि परिवारको तथा आफ्नो आवश्यकताहरू पुरा गर्न पनि सहज भएन। धेरै कारणहरू छन् परदेशिनु पर्ने। कतिपय रहरले परदेशिन्छन्, कतिपय व्यवहारिक र करले परदेशिन्छन्। रहरले परदेशिएकाहरूको लागि यो एउटा रमाइलो गर्ने ठाउँ थलो बन्छ भने जो जिम्मेवारी र करले व्यवहारिकताले थिचेर परदेशीहरूका लागि यो एकदम दुःख नै छ। जति दुःख भए पनि दुःख सहेरै काम गर्छ। त्यही हो, परदेशी भन्ने बित्तिकै त्यति राम्रो सुन्ने राम्रो शब्द त होइन, तर के गर्नु, परदेशी हुनुपर्ने बाध्यता पनि छ। सबैजना परदेशी रहेकै छ। परदेशिनुको कारण भनेको बेरोजगारीको समस्या नै हो। मेन कुरो बेरोजगारी हुने बित्तिकै आर्थिक समस्या हुन्छ अनि परिवारमा जिम्मेवारी उठाउन कठिनाइ पर्छ। मान्छेलाई पैसाको कारणले गर्दाखेरि हरेक कुरामा कठिनाइ हुन्छ। मान्छेले भन्छन् पैसा केही होइन, तर के गर्ने, त्यो भन्ने कुरा मात्र हो, बिना पैसा केही पनि काम चल्दैन। त्यसैले परदेशिनुको कारण धेरै कारणहरू छन्, बाध्यता पनि छ, के गर्ने।